हाम्रो राष्ट्रिय सभाको लागि जुन दुईटा दलको बीचमा भएको गठबन्धन हो, सम्झौता हो, त्यो सफल भएको छ र त्यो सफलताबाट अब यो गठबन्धनलाई हामीले अगाडि बढाउनको लागि र जुन सन्देश प्रदेश नम्बर 2 को जनतालाई, प्रदेश नम्बर 2 लाई प्रदेश 2 को सरकारले दिनुपर्ने अब लगभग लगभग 2 वर्ष हुन आँट्यो, त्यो दिन चाहिँ सकेको छैन र प्रदेश 2 का जनताले पनि त्यो अनुभूति गर्न पनि पाएको छैन। त्यसकारण चाहिँ नि त्यहाँ सरकार परिवर्तन गर्नु चाहिँ तपाईको आवश्यक छ त्यहाँको जनताको विकासको लागि, समृद्धिको लागि। र यो सङ्घीयता आएको जुन त्यहाँका जनताले सङ्घीयताको लागि त्यत्रो लडाइँ लडे, त्यो विषयमा प्रदेश 2 को सरकारले सङ्घीयताको जति दुहाई दिए पनि र सङ्घीयतालाई भजाएर खाने कुरो गरे पनि त्यस अनुरूप जनतालाई चाहिने अनुभूति हुन सकेको छैन। त्यस कारणले मैले त्यो सरकार चाहिने र इभेन राजपाका पनि धेरै विधायकहरू र कतिपय नेताहरू पनि चाहिने तपाईको यो कुरोलाई चाहिने महसुस गर्नुहुन्छ। किनभनेदेखि प्रदेश 2 को सरकार धेरै बदनाम भइसकेको छ भ्रष्टाचारको विषयलाई लिएर राष्ट्रिय स्तरमै।
यसको मतलब प्रदेश 2 मा सरकार फेर्नुपर्छ भन्ने स्थितिमा चाहिँ तपाईँ पुग्नु भएको छ।
सरकार फेर्नुपर्छ, नत्र चाहिँ हामी पनि त्यहाँ प्रमुख प्रतिपक्षको रूपमा छौँ र अहिलेको जुन चाहिँ अब सरकारको जुन काम कारबाही छ, आज चाहिँ यो माघ अब बित्न लाग्यो, आज 21 गते हो। आर्थिक वर्षको हिसाबले यो 7औं महिना चल्दैछ, तर आजसम्म चाहिने तपाईँको प्रदेशमा अब यो एक हप्तादेखि म काठमाडौँमा छु, के गर्यो त्यो सरकारले थाहा छैन, नत्र एक हप्ता अगाडिसम्म चाहिने अहिलेसम्म कुनै पनि चाहिने बजेट पास भएको होइन। तपाईँको यो सातौं महिनामा, सातौं महिना बितिरहँदा पनि तपाईँको अख्तियारी पठाएको छैन, कुनै योजनाहरू अहिलेसम्म सञ्चालन भएको छैन, केही भएको छैन। भनेपछि चाहिँ त्यहाँको सरकारको यो गति छ। अनि त्यही हो, जब अब असाढ आउँछ अनि एक महिनाभित्र चाहिने तपाईँको योजना बाँड्ने काम कतै हुँदैन, अनि चाहिने अन्तिममा फर्सौट गर्ने र चाहिने तपाईँको बिल पास गर्ने। त्यस कारणले गर्दाखेरि जनताले के पायो त? यसकारण जरुरी छ। अहिलेसम्म 0 पोइन्ट कति एक हप्ता अगाडिसम्म चाहिने त्यहाँको चाहिने खर्च रहेछ।
सबैभन्दा ठुलो पार्टी नेकपा प्रदेश 2 को सरकार फेर्ने मनस्थितिमा पुगेपछि त तपाईँ नै होला नि अबको मुख्यमन्त्री, होइन?
अब संसदीय व्यवस्थामा अहिलेसम्म चाहिने जुन एउटा अभ्यास चल्दै आएको हो त्यो किसिमले, त्यो हिसाबले चाहिने तपाईँको अब अहिले म त्यहाँ दलको नेता भएको हुनाले चाहिने अब म नै हुनुपर्छ, त्यसमा चाहिने अब मेरो बुझाइ यही हो। अरू मभन्दा चाहिने तपाईँको कोही उत्तम साथीहरू देखा पर्नुभयो भनेदेखि होइन निर्णय फरक पनि हुन सक्छ, त्यो कुनै धेरै ठुलो कुरो होइन। तर यदि बन्यो भनेदेखि त्यहाँको गठबन्धन नयाँ बन्यो भनेदेखि त नेतृत्व चाहिने नेकपाले पाउनुपर्छ।
नेकपाले नेतृत्व पाउँदा तपाईँ नै हो मुख्यमन्त्री।
पाउँदा चाहिने म हो, तर चाहिने म मात्रै चाहिने निर्विकल्प होइन। जीवन्त पार्टीभित्र अनेक चाहिने हुन्छ।
भनेको अहिलेको सरकारको विकल्पमा अर्को सरकार बन्यो भने त्यो नेकपा राजपा गठबन्धन नै हो।
यसो सिनारियो हेर्दाखेरि किनभनेदेखि सङ्घीय समाजवादीसँग हाम्रो चाहिने सहकार्य थियो माथि सङ्घमा, र त्यो अहिले आएर चाहिने तपाईँको अब टुट्यो, समाप्त भयो। अहिले उहाँहरूसँग तुरुन्तै फेरि केही नयाँ सहकार्य हुन्छ भनेर मलाई विश्वास लाग्दैन।
अर्को कुरो चाहिने तपाईँको अर्को त्यहाँ चाहिने विपक्ष भनेको चौथो पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेस हो, नेका हो। अब नेकाको पनि जुन स्ट्रेन्थ हो त हामी अगर नेकासँग चाहिने तपाईँको मिलेर जान कोसिस गर्दा पनि चाहिने हाम्रो बहुमत पुग्दैन। त्यस कारणले यो एउटा त्यहाँको परिस्थितिले नै चाहिने यस्तो ठाउँमा पुर्याएको छ कि चाहिने भोलि यदि सरकार बनाउँदाखेरि तपाईँको चाहिने नेकपा र राजपाकै गठबन्धनबाट चाहिने हामीले बहुमत प्राप्त गर्छौँ।
यदि नेकपा र राजपा गठबन्धनको सरकार बन्यो भने त्यो नेकपाकै नेतृत्वमा हुन्छ।
त्यो हुनुपर्छ, किन हिजो पनि उहाँहरूले त्यही कुरो गर्नुभएको छ। राजपा र चाहिने सङ्घीय समाजवादी फोरमको बिचमा बाँडफाँड भएको छ। राजपाले चाहिने सभामुख पाएको थियो, सङ्घीय समाजवादीले चाहिने मुख्यमन्त्री पाएको थियो, बाद बाँकी मन्त्रीहरू यसरी बाँडफाँड गरेको थिए। त अगर हामी एलायन्स गर्दाखेरि त यो त चाहिने तपाईँको केन्द्रमा पनि र प्रदेशमा पनि चाहिँ तपाईँको र विगतमा पनि प्रदेश त थिएन, तर सङ्घमा त चाहिने तपाईँको पावर सेयरिङ त यसरी नै हुन्थ्यो, कुरो त्यो छ।